आखिर दर्शकवृन्द, ती भूपेन्द्रले किन त्यसरी औँला उठाएका होलान् त? टोकले र भुन्टीको सम्बन्धमाथि उनले त्यति दाई बहिनीको चोखो सम्बन्धलाई पनि किन यसरी बिगार्न खोजिरहेका छन् त? आखिर किन यसरी चाहिँ उनले नराम्रो आरोप लगाइरहेका छन् त? भुन्टीको पेटमा हुर्किरहेको बच्चा टोकलेको नै हो भनेर दाबी किन गरिरहेका छन् त? भूपेन्द्रले नराम्रा आरोपहरू लगाइरहन्छन्, त्यसको खण्डन भइरहन्छ। भूपेन्द्रले भुन्टीले माफी दिइरहन्छन्, तर यति बेलाको समयमा माफी दिन नसक्ने यतिसम्म निच र यतिसम्म गल्ती आरोपहरू लगाइँदैछ, यतिसम्म घिनलाग्दो कुरा गरिँदैछ कि जबकि एउटा दाजु र बहिनीको चोखो सम्बन्धमाथि औँला उठाइएको छ। दाजु र बहिनीको यो पवित्र नातालाई यो यति बेला नराम्रोसँग चाहिँ बिगारिएको छ। दर्शकवृन्द, सन्देश पनि नराम्रो गएको छ यति बेला, किनभने जबकि आफ्नो दाईले पनि सम्झाउँदा सम्झिएनन्, भुन्टीलाई जसरी पनि आफ्नो दाईको नजरमा गिराउन खोजिरहेका थिए, आफ्नो दाईको नजरमा जसरी भए पनि भुन्टीलाई गिराएरै छोड्ने र भुन्टीसँग डिभोर्स लिने र ती अर्की महिलासँग बिहे गर्ने योजना भूपेन्द्रको थियो दर्शकवृन्द, र छ अहिले पनि। तर उनका दाई भुवनले भने जसरी भए पनि भुन्टीलाई ल्याएर आइजा, भुन्टीको बिना तेरो जीवन सम्भव छैन, तेरो जीवनमा जे सबकुछ बदल ल्याउनको लागि भुन्टी नै काफी छ, भुन्टीले नै गर्छिन् भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ ती भूपेन्द्रले भने भुन्टीलाई नराम्रो देखाउन खोजिरहेका छन्। उनको पेटमा बच्चा छ दाई, त्यो उनको पेटमा भएको बच्चा पनि अर्कैको हो दाई, मेरो होइन, टोकलेको हो, तपाईँले सुन्नुभयो भने के भन्नु छ भन्दै गर्दा त्यहाँ त्यो प्रमाण के छ तँसँग, प्रमाण लिएर आइजा, होइन भने भुन्टीलाई लिएर आइजा भन्दै त्यहाँबाट थर्काएर पठाएका थिए र त्यहाँबाट भूपेन्द्र गएका थिए। दर्शकवृन्द, जाँदै गर्दाखेरि दर्शकवृन्द भीमले पनि सम्झाउँछन्, तर भीमको कुरा पनि सम्झिँदैनन्, उल्टो भन्छन् उसले पेटमा गर्भ त रह्यो, तर यो सम्पत्ति यो सब देखेर यो मसँग भिडाउन खोजेकी यो भुन्टीले मसँग भिडाएर उसको जन्मिने सन्तानले यो हाम्रो सम्पत्तिको मालिक हुन पाउँछ भनेर यति सब गरेको भनेर उल्टो आरोप लगाइरहेका छन्। दाई भाउजूलाई पनि दोष दिएका छन् र भीमले भनेका थिए दाई भाउजूलाई दोष नदिनुहोस्, दाई भाउजू भनेको हाम्रो जे कुछ भएको छ सबै उहाँले गर्दा नै भन्दै त्यहाँ भनिरहेका थिए दर्शकवृन्द। आखिर त्यहाँबाट भूपेन्द्र त गए, तर जाँदै गर्दा केही पर पुगेका थिए, त्यहाँ पूर्णिमासँग भेट हुन्छ। उता दर्शकवृन्द टोकले भने भुन्टीलाई खोज्दै खोज्दै भौतारिँदै हिँडिरहेका थिए, आखिर भुन्टी कहाँ गयो होलिन् त भन्दै। दर्शकवृन्द त्यहाँ ती पूर्णिमासँग भेट हुन्छ, उनीहरू बिचमा कुराकानी हुन्छ र भुन्टी र टोकले कहाँ छन् भनेर सोध्दै गर्छन् भूपेन्द्रले। पूर्णिमाले जवाब दिएकी थिइन्, मसँग सम्बन्ध छैन अहिले, उहाँ अर्कै हुनु भएको छ भन्दा तपाईँ किन खोज्नु भएको छ भन्दा भुन्टीले मलाई धोका दिए भन्दै गर्दाखेरि ए हो र, तपाईँलाई पनि धोका दिएछ, मलाई पनि धोका दियो, तर उनीहरू बिचमा दाई बहिनी नभएर भित्रभित्रै अर्कै सम्बन्ध छ भनिरहेकी छिन् पूर्णिमाले। दर्शकवृन्द, के साँच्चै नै दर्शकवृन्द पूर्णिमा र ती भूपेन्द्रले भने जस्तै छ र छैन नि? पक्कै पनि। उनीहरूले त्यति भन्दै गर्दा त्यहाँबाट भूपेन्द्रले ती भुन्टी बस्ने कोठा पत्ता लगाउन भन्छन्। त्यहाँबाट गएर ती पूर्णिमाले बताइदिन्छन्। जाँदै गर्दा त्यहाँ भूपेन्द्रले ती आमा बुवा रहन्छन् त्यहाँ जमुना दिदीसहित नराम्रो आरोप लगाएका थिए। उनलाई भन्नुसम्म भनेका थिए दर्शकवृन्द, यतिसम्म भने कि उनीहरू छाँगाबाट खसे, तपाईँको छोरो बनाउँदाको को गर्भ यानि कि पेट तपाईँको भुन्टीको छ, भुन्टीको पेट तपाईँको छोराको भन्दै गर्दा उनीहरू छाँगाबाट खसेका थिए। यतिसम्म किन भन्नुहुन्छ ज्वाइँ, यस्तो नभन्नुहोस् न, तपाईँले के आरोप लाउँदै हुनुहुन्छ, मेरी छोरीलाई खोजेर ल्याउनु, किन हामीले माफी माग्छौँ, बरु तपाईँको पैसा तिर्छौँ भनिरहेका छन्। तपाईँको छोरीले त्यो गहना बेचेर हामीलाई त दिए, तर हामीले पैसा तिर्छौँ नि भन्दै गर्दाखेरि त्यहाँ दर्शकवृन्द उनले रिसाइरहेका थिए। त्यति क्रममा त्यहाँ टोकले आइपुग्छन्। दर्शकवृन्द टोकलेलाई देख्दै गर्दा उनले त पापी, त नलायक, तैँले आज आफ्नो दाइ र बहिनीको सम्बन्ध पनि बिर्सिस्, हुन त तँ आफ्नै दाइ भए पो भन्दै उनले नराम्रोसँग आरोप लगाए। दर्शकवृन्द त्यहाँबाट भूपेन्द्र निस्कन्छन्। टोकले पनि निकै रिसाएका थिए, अब यसलाई जे पनि गर्न सक्छु, यतिसम्म घिनलाग्दो कुरा गर्यो भन्दै त्यहाँबाट टोकले पनि निस्केका थिए। दर्शकवृन्द जाँदै गर्दा टोकलेले सम्झेका थिए जसरी भुन्टी र टोकलेको भेट भएको थियो, एउटा बाटोमा कचडा टिप्दै गरेका ती टोकले र भुन्टी बीचको कुराकानी भएको थियो र भुन्टी र टोकले बीचमा दाई भाइ बहिनीको सम्बन्ध जोडिएको थियो र उनले म एउटा अनाथ व्यक्तिले गरेको माया, एउटा साथ पाएको थिएँ, आज त्यही साथ पनि किन यसरी औँला उठाइँदैछ भनेर भनिरहेका छन् दर्शकवृन्द। उनी त्यो दुःख कुरा गर्दै गर्दा जाँदा त्यहाँ अगाडि भूपेन्द्र भेटिन्छन्। भूपेन्द्र केटीसँग मस्त थिए भने उता ती टोकले भने हिँड्दै थिए बाटोमा।
उनलाई गाडीले हिलोले छ्याप्छ दर्शकवृन्द। हिलोले छ्याप्दै गर्दा त्यहाँ दुवैजनाको भेट भयो फेरि। अब के होला त दर्शकवृन्द, टोकले र भूपेन्द्रको बिचमा अब फेरि झगडा पर्ने भएको छ।